मरुनमा कस्तो मनपर्छ मलाई यो फ्लावर फुल चाहिँ, यो पनि कस्तो राम्रो। हेलो एभ्रिवान, एल्छन्यागे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। It's new day new vlog. म चाहिँ सराङडाँडा पाँचथरबाट रेकर्ड गरिरहेको छु। अनि म बिहानै मेरो भ्लगको स्टार्ट मैले गार्डनबाट गरेँ। म चाहिँ कफी सफी पिउँदै यहाँ हल्का चिल गरिरहेको छु। चिल भन्दा पनि बिहानैदेखि नै जाडो छ, राति हल्का पानी परेछ, सिमसिम सिमसिम होइन एकछिन परेछ। मेरो फुलहरू मजाले भिजाइरहेछ हौ यहाँ बाहिर भएको। अनि यहाँ गार्डन यस्तो राम्रो छ। म बिहानै पानी कफी खाँदाखेरि एकछिन फुर्सद हुँदा चाहिँ यहाँ हेर्छु, टोलाउँछु, अनि त्यति नै हो मेरो फुर्सद। अब आजदेखि भनेको चाहिँ हाम्रो 9 बजीदेखि अफिस लाग्नेछ, 9 to 5 होइन। तपाईँहरूलाई थाहा छ नि, सबैजना धेरैजनालाई होइन, सबैलाई थाहा छ, सबैले सोध्छ क्या बाटोमा हिँड्यो भने पनि। अनि आज 9 बजेदेखि जानु परेपछि 8 बजीसम्म चाहिँ यहाँ म गार्डनमै हुन्छु, गार्डनमै काम गर्छु। अनि त्यहाँदेखि जाने हो। अब स्याटरडे सन्डे छुट्टी हुन्छ, 2 दिनमा धेरै कुराहरू गर्न सकिन्छ। अब दिउँसो घाममा त सकिँदैन, अब घाममा त टनल पनि तातो हुन्छ नि त होइन। अनि घाममा चाहिँ घरभित्रको सरसफाइहरू गऱ्यो, आफ्नो अरू केही पर्सनल कामहरू गऱ्यो अथवा एकछिन रिल्याक्स गऱ्यो। अनि घाम गएपछि पस्ने हो टनल। अनि बिहान 10-11 बजीसम्म टनल ठिकै हुन्छ, त्यहाँदेखि बेलुका 3 बजे 4 बजीदेखि उता भइहाल्छ, दह्रो काम गर्नु भ्याइन्छ। मेन चाहिँ काम भन्दा नि मलाई यो गार्डनिङ चाहिँ नि मेरो प्यासन नै हो नि त, त्यही भएर मलाई यो काम चाहिँ काम जस्तो लाग्दैन। अरू गर्नु पर्यो भए चाहिँ गाह्रो हुन्थ्यो, तर यो चाहिँ मेरो प्यासन हो, सो not so burden है। चाहिँ अब बनिसक्यो। अनि मेरो फुलहरू चाहिँ बाहिर यत्तिकै लथालिङ्ग छ क्या, यहाँ हेर्नु न एजेलियाहरू यत्तिकै राखेको छ, यस्तै छ है साथीहरू। यहाँ छ हेर्नु न, अब सार्नुपर्ने छ, यहाँ पनि छ, त्यहाँ पनि छ। यो एजेलिया चाहिँ कोपिला लागिरहेछ, यता यहाँ राख्नु आँटेको नि। यो ठाउँमा हेर्नु न प्याक भइरहेछ। यहाँ पनि टनल बनाउनु पर्छ होला हौ, सानो अलिकति फुल राख्ने ठाउँ त हुन्छ। यसरी सट्ट कस्तो राम्रो देखिरहेछ है सबै सबै फुलहरू। यो स्टकहरू फुलिरहेछ, यो मेरो पेन्सी होइन, रेनन क्लास पनि हेर्नु, यी लेटै भए पनि कस्तो राम्रो राम्रो कलरमा छ। यो पिङ्क हो, व्हाइटमा यो मिक्स छ। अनि यहाँ यो एजेलिया कस्तो खतरा फुलिरहेछ मरुनमा। अनि यहाँ अर्को पनि छ, यस्तो मनपर्छ मलाई यो फ्लावर, यम्मी। यो अझै फुलिरहेछ हाम्रो महारानीहरू। Look at this. भन्दा मजेदार त यो जाइगो क्याक्टस हेर्नु न, कोपिला। हेलो गाइज, हेर्नुहोस् त हामीले यहाँ बनिसकेपछि यसरी डेकोरेसन गऱ्यौँ। अझै यहाँ बाँकी नै छ डेकोरेट गर्नको लागि। यो लथालिङ्ग भएकोहरूलाई म पटिङ गर्दैछु। अनि योहरू पटिङ गर्नुपर्ने छ, यहाँ सुकेर यत्तिकै लडिरहेछ, कुनै कुनैलाई रिपोर्ट गर्नुपर्ने छ है। यो पनि लड्नु आँटेछ, यसलाई पनि अर्को गमलामा सार्ने, यो पनि गमला सानो भइसक्यो, यसलाई पनि ठुलोमा सार्ने, यसलाई पनि अर्कोमा सार्ने होइन। अनि त्यसै गरी कान्छाले चाहिँ यता यो साइडमा पनि स्ट्यान्ड बनाइदिँदैछ मेरो लागि, मेरो लागि होइन फुलको लागि। अनि हिजो हामीले सारेको फुलहरू चाहिँ यस्तो छ है। यो पनि फुल्न आँट्यो यार कोपिला। म त एकदम खुसी छु। यो जाइगो क्याक्टस हेर्नु कोपिला लाएर, अब यो वैशाखमा फुल्ने फुल हो यो चाहिँ। कति राम्रो छ हौ यो पेन्सी हेर्नु न, रेडबाट एकदम ब्लड रेड क्या, फोटोमा भन्दा पनि लाइभमा राम्रो छ क्या यो। यसरी कस्तो दामी यार। मिस्त्री हेर्नुहोस् न, मिस्त्री, मिस्त्री, हेलो मिस्त्री, हेलो।
हेलो।
म चाहिँ यता मिस्त्री दाईको हेल्पर हो है। यो घरमै मिस्त्री भइसक्यो, अब उसलाई एउटा सर्टिफिकेट बनाएर दिन्छु म। कतिको भयो, दामी भयो। यो त दह्रो हुने रहेछ नि भाटाहरूको। ल, thank you so much. यो कोपिला लगाइरहेछ, म गएँ, म पनि फुल रोप्नु थाल्छु है त अब। ल, उनको लागि यहाँ भाटा काट्ने कार्यक्रम भइरहेछ, प्रदीप सरले काट्दै हुनुहुन्छ। अनि त्यसको सँगै छेउमा हेर्नु न मेरो गार्डन पनि देखाउँछु ल। यो चाहिँ सबै लोकल जेरेनियमहरू हो, तर यति राम्रो राम्रो छ यहाँ पनि हेर्नु, कति धेरै कलरको छ। यो अर्कै हो, यो अर्कै हो, यो अर्कै हो, यो अर्कै हो रेड, अनि यो अर्कै हो, यो फुल्न आँटेको छ। यो साइडमा हेर्नु न, यहाँ बाथरुम बाहिर यसरी यहाँ पनि सजाइदिएको छु, जताततै फुलै फुल छ। यो पनि कस्तो राम्रो छ। यो नि अर्कै हो रेड। अनि यो स्टक मलाई दशमीको दिदीले पठाइदिएको बिरुवा यस्तो फुल्यो वाइटबाट। यस्तो छ है हाम्रो किचन बाहिर चाहिँ। तर यहाँ के के सामान राखेर मेस छ। ऊ रोज पनि फुल्न थाल्यो, रेड रोज। रोज भन्दा नि यो क्लाइम्बिङ रोज हो कि यो गेट बनाउने रोज, यो पनि फुल्न आँटेको छ। यसको सबै कोपिलाहरू कति धेरै छ। अब यो फुलेपछि झन् कस्तो राम्रो देखिन्छ। अनि रोज भन्दाखेरि मैले यहाँ पोखरी छेउको रोज देखाउनु ल्याएको क्या तपाईँहरूलाई। हेलो चिमन, ओइ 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 ओइ, कता हिँडेको बे? यहाँ हेर रोज कस्तो मजाले फुल्न सुरु गर्यो। पोखरीको छेउमा भएको रोज हौ, रेड रोज झ्याप्प। यो रेड रेड सबै त्यो रोज हो क्या। अब यो यहाँ हेर नि दुईजना फेरि।